सामाजिक सञ्जाललाई कसरी नियमन गर्ने भन्ने आशय देखिन्छ हैन। अब कन्टेन्ट हेर्दाखेरि चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने छ। यो शासकीय चरित्र नै हो रहेछ कि यही सामाजिक सञ्जाल, यही अभिव्यक्ति स्वतन्त्रता, यो मिडियामा आफ्ना कुराहरू राखेको कारणले गर्दाखेरि विभिन्न आन्दोलनहरू भए, विभिन्न तहका आन्दोलनहरू भए, अब प्रयोगकर्तालाई शर्त भन्ने खालको चाहिँ त यो त अलिक फरक किसिमको कुरा भयो हैन।
यतिखेर हाम्रो बीचमा बाबुराम अर्याल हुन्छ, साइबर कानुनका विज्ञ अधिवक्ता। बाबुरामजी, तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब तपाईँले पढ्नुभयो, आयो नि सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता भइसक्यो,
अलिअलि पढेँ।
के छ त्यसको मूल उद्देश्य, के छ भन्नुहोस् त? आशय स्पिड गभर्मेन्टको
गभर्मेन्टको आशयको हिसाबबाट हेर्ने हो भने चाहिँ अब यसलाई सामाजिक सञ्जाललाई कसरी नियमन गर्ने भन्ने आशय देखिन्छ हैन। अब कन्टेन्ट हेर्दाखेरि चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने छ।
नियन्त्रण गर्न सकिन्छ, त्यो सम्भावना छ?
केही हदसम्म नियन्त्रण गर्न सकिन्छ।
किन गर्नुपर्छ नियन्त्रण भन्नुहोस् त, कारण र आधार दिनुहोस् न अहिलेको अवस्थाको कुरा, सामाजिक सञ्जालको कुरा गर्दाखेरि।
यस्तो छ, नियन्त्रण गर्ने भन्ने हिसाबबाट चाहिँ यसले दुई तिनवटा एप्रोच लिएको छ। त्यसमा हेर्दाखेरि अब एउटा संस्थागत अवधारणाको हिसाबबाट चाहिँ सूचना प्रविधि विभागलाई यो नियमनको एउटा महत्त्वपूर्ण जिम्मेवारी दिएको छ संरचनागत हिसाबबाट हेर्ने हो भने। अनि उसले चाहिँ कुनै पनि सामाजिक सञ्जाललाई अनुमति पत्र दिने, त्यो अनुमति पत्र नलिएकोलाई चाहिँ सञ्चालन गर्न नदिने र अनुमति पत्र विपरीत काम गर्यो भने त्यसको चाहिँ अनुमति पत्रलाई रद्द गर्ने जस्ता किसिमका अथोरिटीहरू चाहिँ विभागलाई दिएको देखिन्छ। अनि त्यसपछि त्यो विभाग सामान्यतया प्रशासनिक विभाग हुने हुन्छ, मन्त्रालय अन्तर्गतको विभाग भन्ने अवस्था छ। त्यसले गर्दाखेरि धेरैजसो कुराहरू चाहिँ एडमिनिस्ट्रेटिभ तहमा गरिने भएको कारणले गर्दाखेरि यो चाहिँ नियन्त्रणमुखी नै देख्छु मैले चाहिँ।
होइन, फेक आइडीबाट गलत वा भ्रामक सूचना सम्प्रेषण गर्नेलाई सबैभन्दा कडा सजाय हुने प्रस्ताव आयो, सबैभन्दा बढी।
हजुर,
यो दुरुपयोग नियन्त्रण आवश्यक छ भन्ने तपाईँको भनाइ हो?
होइन, मैले त्यो हिसाबबाट भनेको होइन। यहाँ के इन्टेन्सन छ, के कन्टेन्ट छ विधेयकको भन्नेको हिसाबबाट मात्रै त्यसो भन्न खोजेको। मिथ्या सूचनाहरू, गलत सूचनाहरूलाई नियमन गर्नु त जरुरी छ होइन, तर त्यो नियमन गर्दै गर्दाखेरि कस्तो प्रकृतिको कानुनले नियमन गर्ने, कसरी नियमन गर्ने, त्यो नियमन गर्ने निकाय कस्तो हो भन्ने कुरामा प्रष्ट हुनु जरुरी छ ऋषिजी।
होइन, हाम्रो देशमा धेरै ऐन कानुनहरू आउँछ होइन, संविधानको कुरा गर्दाखेरि, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्दाखेरि अहिले चाहिँ के चर्चा हुन थालेको छ भन्दाखेरि सोसल मिडियाबाट सरकार डरायो होइन, अभिव्यक्तिमाथि अङ्कुश लगाउन विधेयक ल्यायो।
यो शासकीय चरित्र नै हो रहेछ कि ऋषिजी, किनभने यही सामाजिक सञ्जाल, यही अभिव्यक्ति स्वतन्त्रता, यो मिडियामा आफ्ना कुराहरू राखेको कारणले गर्दाखेरि विभिन्न आन्दोलनहरू भए, विभिन्न तहका आन्दोलनहरू भए, विभिन्न राजनीतिक दलका मान्छेहरू चाहिँ सत्तामा पुगे। अनि त्यसपछि आफू जुन प्रक्रियाबाट, जुन शक्तिबाट चाहिँ राज्यमा पुगेको छ, तर त्यहीदेखि डराउने, तपाईँले भन्नुभयो जस्तै गरी त्यहीदेखि डराउने, अनि त्यसपछि मलाई फेरि यसैले फाल्छ भन्ने डरले चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि कानुन लिएर आउने खालको चाहिँ देखिन्छ होइन। यो सामाजिक सञ्जालको सवालमा हामीले हेर्दाखेरि हामीसँग यसभन्दा अगाडि पनि केही कानुनहरू छन्, हामीसँग अपराध संहिताहरू छ। अपराध संहितामा पनि अनलाइनमा कुनै सामग्री प्रकाशन गरेमा चाहिँ गैर कानुनी हुने भन्ने खालको व्यवस्था छ। त्यसै गरी हामीसँग विद्युतीय कारोबार ऐन पनि छ। कतिपय यो सञ्चार माध्यममा आउने जुनसुकै सञ्चार माध्यममा होस्, त्यसको चाहिँ प्रकृति अनुसारको चाहिँ कारवाही गर्न सकिने कानुनी व्यवस्था हामीसँग छँदैछ। अब यसले चाहिँ धेरै सानसाना कुराहरूलाई पनि जस्तो मेन्सन गरेको हिसाबमा, ट्याग गरेको हिसाबमा चाहिँ जेल सजायसम्म जान पर्ने खालका चाहिँ प्रावधानहरू बोकेर आएको छ। त्यसले चाहिँ भोलि फरक मतलाई यो जुन विचार अभिव्यक्तिको स्वतन्त्रता भन्छौँ नि हामी, अघि तपाईँले संवैधानिक हकको कुरा गर्नुभयो नि, त्यसलाई समेत चाहिँ प्रतिकूल असर पर्ने गरी चाहिँ भोलि परिणाम आउँछ।
होइन, संविधानको धाराको बारेमा केही कुराहरू बाहिर आएको छ होइन। संविधान पद्धत छ नि,
हजुर
31 मौलिक हकमध्ये धारा 17(2) को कमा रहेको विचार अभिव्यक्ति स्वतन्त्रताको प्रतिकूल हुने गरी सामाजिक सञ्जाल विधेयक ल्याइयो भनेर पनि भनिएको छ। तपाईँले त पढ्नुभयो होला।
हजुर, पढाएको छ विद्यार्थी, कानुनकै विद्यार्थी हो, किन नपढ्नु?
यो आवश्यक छ कि छैन? ठ्याक्कै यो विधेयक देश र जनताको हितमा छ कि छैन?
यही रूपमा छैन।
के के हटाउनु पर्छ त यसमा?
यसमा मैले अघि भने हटाउनु पर्ने कुरा चाहिँ कुनै पनि विषयवस्तुलाई अभिव्यक्तिलाई चाहिँ फौजदारी सजाय दिने गरी राख्नु हुँदैन।
ठ्याक्कै हटाउनु पर्ने कुराहरू
त्यो देवानी सजाय अन्तर्गत चाहिँ राख्नुपर्छ। हामीले लामो समयदेखि भन्दै आइराखेको कुरा के हो भने कुनै विचार र अभिव्यक्तिका कुरालाई यदि कसैलाई असर पर्छ, मानहानि हुन्छ भने त्यसलाई फौजदारी सजाय होइन कि देवानी सजाय अन्तर्गत भयो भने त्यसले चाहिँ व्यवस्थित गर्न सजिलो हुन्छ, नत्र जेल भर्ने मात्रै काम हुन्छ।
त्यसमा के के राख्नुपर्छ र के के हटाउनु पर्छ भन्ने कुरामा चाहिँ तपाईँको स्पष्ट दृष्टिकोण छ होइन?
छ।
अहिले नयाँ कुरा पनि त्यहाँ थप्नुपर्छ। त्यसो भए
नयाँ कुरा भन्दा पनि यसको अपराधीकरण गर्ने जुन सैद्धान्तिक आधार छ नि, त्यो चाहिँ गलत छ कि। किनभने जस्तै कुनै विषयवस्तु चाहिँ यसमा जस्तो भ्रामक तथ्यहरूका कुराहरू छन्, हामी मिसइन्फर्मेसन अङ्ग्रेजीमा डिसइन्फर्मेसन, फेक न्युजहरू भन्छौँ होइन। त्यस्ता कुराहरू चाहिँ के भयो भने फेक न्युज हो, के भयो भने चाहिँ मिसइन्फर्मेसन हो, के भयो भने डिसइन्फर्मेसन हो भन्ने जुन छ नि, ती कुराहरूलाई चाहिँ अलिक भेग रूपमा राखिएको छ। अब भोलि कार्यान्वयन गर्दै जाँदाखेरि होइन, अब जस्तो तपाईँ हामी पत्रकारहरूले कतिपय यो भ्रष्टाचारका कुराहरू चाहिँ भित्र सूचनामा प्राप्त गरेको सूचनाको आधारमा चाहिँ यो समाचारमा ल्याउने गर्छौँ होइन। अब कहिलेकाहीँ त्यस्ता कुराहरू स्रोतले दिएका सूचनाहरू चाहिँ गलत साबित पनि हुन सक्छन्, तर त्यो भयो भन्दैमा चाहिँ फौजदारी सजाय हुने गरी यो कुनै पनि करप्सन अथवा अनियमितताहरूलाई चाहिँ आलोचना गर्ने गरी होइन, यस्ता खालका कुराहरूलाई चाहिँ भन्नै नसक्ने, भोलि चाहिँ त्यस्तो अवस्थामा चाहिँ फौजदारी कानुनमा जेलै जाने गरी खालका जुन प्रावधानहरू छ त्यसले चाहिँ अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्छ भन्ने हो हाम्रो धारणा।
तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अरूले पोस्ट गरेको अश्लील मिथ्या वा भ्रामक सामग्री सेयर गर्नेलाई पनि कैद वा जरिवाना हुने कुरा राखिएको छ सामाजिक सञ्जालमा।
हजुर,
त्यो राख्नु उचित कि अनुचित?
यस्तो छ कि मैले अघि पनि भने हामीले कस्तो प्रकृतिको विषयवस्तुलाई जेलमा पठाउने कानुन बनाउने भन्ने खालको मूल कुरा हो। हेर्नुहोस्, अब हामीले ऋषि धमलाको बारेमा चाहिँ कसैले केही लेख्यो, ऋषि धमलालाई चित्त बुझेन, यो चाहिँ मेरो मानहानि भयो भनेर चाहिँ उसले भन्यो भने अनि प्रहरीमा जाने हो कि अदालतमा जाने हो, मूल रूपमा यो कुरामा सैद्धान्तिक रूपमा प्रश्न हुनुपर्छ। यदि कसैको चाहिँ मानहानि भयो भन्ने खालको लाग्छ भने यो देवानी प्रकृतिको चाहिँ कसुर हो, देवानी प्रकृतिको चाहिँ हार्म हो होइन। त्यस्तो अवस्थामा अदालतमा गएर उपचार खोज्नु ठिकै हो, तर प्रहरीमा गएर यस्तो विषयमा उपचार खोज्नु थाल्यो भने चाहिँ अलि गम्भीर प्रकृतिको अवस्था आउन सक्छ भन्ने हो।
जस्तो सार्वजनिक पद धारण गरेका व्यक्तिले पनि कानुन उल्लङ्घन गरे थप 50% सजाय हुने भनेको छ, त्यो चाहिँ ठिक छ।
हजुर, यस्तो छ, यो कानुनको सिद्धान्तमा चाहिँ कस्तो कस्तो गम्भीरता भयो भने कस्तो कस्तो अवस्थामा चाहिँ थप सजाय भोग्ने भन्ने खालको छ। सरकारी अवस्थामा सरकारी सेवामा रहिरहेकाहरूले चाहिँ कसुर गरे भने थप हुने होइन, बालबालिकाको विरुद्धमा अथवा महिलाको विरुद्धमा अथवा त्यस्तै खालको गम्भीर प्रकृतिको चाहिँ यो कसुर गर्यो भने त्यही अनुसार चाहिँ थप हुने हाम्रो बेसिक सिद्धान्त नै छ, आधारभूत सिद्धान्त नै छ होइन। अब त्यो हिसाबबाट मैले यतातिर यो प्रक्रियामा भन्दा पनि नि ऋषिजी, मैले अघि नै के भने सामाजिक सञ्जालमा प्रकाशित भएको सामग्रीकै आधारमा त्यसलाई कुन किसिमको चाहिँ फौजदारी सजाय दिने हो भन्ने खालको कुरामा चाहिँ मूल बहस हुनुपर्छ। त्योभन्दा बाहिर गएर चाहिँ जुन हामी कानुन बनाउँछौँ नि त्यस्तो अवस्थामा चाहिँ यो अलिक गम्भीर प्रकृतिको हुन्छ।
जस्तो नागरिकलाई छ नि सचेतना जगाउनेमा सरकारको ध्यान जानुपर्छ होइन, त्यतातिर सरकारको ध्यान गएको छ कि छैन, तपाईँले के पाउनु भएको छ? र डिजिटल साक्षरता अभियानको मुख्य आवश्यकता हो नि आजको दिनमा त होइन र?
यो बिल्कुल हो ऋषिजी। जस्तो हामीले मोबाइलमा के के फिचरहरू छ त हामीलाई थाहा नै छैन, कुन फिचरले के अप्ठ्यारो पार्छ, कुन फिचरले कति सरल बनाउँछ भन्ने कुरा चाहिँ हामीले प्रयोग गरेको औजारहरूको उच्चतम प्रयोग हामीले गर्न सक्दैनौँ। सँगसँगै के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरा हामीलाई थाहा छैन। हुन त अङ्ग्रेजीमा एउटा ignorance of law is no excuse भन्छौँ, कानुनको अज्ञानता अक्षम हुँदैन भन्छौँ हामी नेपालीमा होइन। तर पनि ती कुराहरू थाहा पाउनको लागि त कुनै न कुनै प्रक्रियाबाट त आउनु पर्यो नि। मान्छेले त्यसै त थाहा पाउँदैन। विद्यालय स्तरमा होस्, साथीभाइ स्तरमा होस्, रेडियोको स्तरमा होस्, अहिले तपाईँले मैले संवाद गरेको जस्तो स्तरमा होस्, विभिन्न स्तरमा चाहिँ यदि साक्षरता भयो भने त्यसले के गर्न हुने के गर्न नहुने भन्ने खालको चाहिँ अवस्था हुन्छ। अब यसमा यो कानुनलाई हेर्दै गर्दाखेरि चाहिँ के देखिन्छ भने प्रयोगकर्ताले पनि के गर्ने के नगर्ने भन्ने खालको छ कि हामी कहाँ कानुन बमोजिम कसुर हुन्छ, नत्र यस्तो खालको चाहिँ विस लिस्ट जस्तो खालको विषयवस्तु पनि हुँदैन कि खासमा। यो ड्राफ्टिङमा जुन दायित्व भनेको छ, यदि त्यो भएन भने जस्तै भनेको के छ भने अनुमति पत्र प्राप्त व्यक्तिले पालन गर्नुपर्ने शर्तहरू भन्छ होइन। अनि त्यसपछि त्यस्तै खालका चाहिँ दायित्व चाहिँ यो प्रयोगकर्ताहरूको लागि पनि भनेको छ। अब त्यो प्रयोगकर्ताहरूलाई ती कुराहरू चाहिँ अब प्रयोगकर्तालाई शर्त भन्ने खालको चाहिँ त यो त अलिक फरक किसिमको कुरा भयो होइन। त्यस कारणले गर्दाखेरि यसमा भनिएका हेट स्पिच भन्ने विषयवस्तुहरू पनि अलि भेग नै छ, व्यापक छ। भोलि कुनै यसमा यो मलाई हेट स्पिच भयो भनेर आयो भने त्यसको डिफाइन त अदालतले गर्ने हो, तर अदालतसम्म नगइकन पनि यो विभागले कुनै एउटा विभागलाई तोक्ने भनेको छ होइन। त्यस्तो अवस्थामा कुनै एउटा विभागले चाहिँ हेट स्पिच के हो भनेर व्याख्या गर्न थाल्यो भने चाहिँ यो कानुनको कार्यान्वयनमा अलिक गम्भीर अवस्था नै आउँछ।
Thank you so much Baburam अर्यालजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद ऋषिजी, मेरो कुराहरू तपाईँहरू मार्फत श्रोतासम्म पुर्याउनको लागि सहयोग गर्नुभएको। धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।